दिनमा धेरै जसोले जिन्दगीको कुनै न कुनै बेलामा चाहिँ खेलेको खेल थियो। अहिले बिस्तारै क्रिकेट सबै जसोले बुझ्ने, आफै खेल्ने अनुकूल मिलेन भने पनि समय मिलाएर हेर्ने खेलका रूपमा विकास हुँदैछ। देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउने एउटा इन्टरनेसनल टुर्नामेन्टमा पनि नेपालले जुन खालको सफलता प्राप्त गरिरहेछ, होला हामी चाहिँ सोचे जस्तो सफलता प्राप्त गर्न सकेका होला नसकेका होला, जे भए पनि स्पोर्ट्स एउटा चाहिँ राष्ट्रिय एकताको प्रतीक पनि हो। त्यसभित्र पनि क्रिकेटको आफ्नै खालको क्रेज पनि छ। भर्खरै अब इन्डियामा भएको अघि हाम्रो केन्द्रीय सदस्यज्यूले पनि भन्नुभयो, इन्डियामै भएको गेममा पनि दसौँ हजार नेपालीहरू त्यहाँ पुगेको, त्यहाँ भएका नेपालीहरू पनि राष्ट्रिय झन्डासहित उपस्थित भएको, इभन अमेरिका र अरू देशहरूमा भएका ठाउँहरूमा पनि नेपाली झन्डासहित हाम्रा त्यहाँका साथीहरू पुग्नु भएको, त्यो कुराले गर्दा क्रिकेटका लागि धेरै प्रसिद्ध भएको इन्डिया, श्रीलङ्का, अस्ट्रेलिया जस्ता देशहरूको भन्दा दर्शकहरूको क्रेज चाहिँ नेपालको भएको पर्सेन्टका हिसाबले, त्यहाँको पपुलेसनका हिसाबले भन्ने कुराहरू स्थापित भएको छ। त्यस हुनाले पनि भोलिका दिनमा यसको भविष्य छ। सबै प्लेयर साथीहरूलाई 100% दिनुहोस् भनेर अघि भन्नुभएको छ। यहाँहरूले आउने गेममा 100% दिनुहोस्। हाम्रो क्षेत्रबाट पनि हामी इन्टरनेसनल प्लेयरहरू, नेसनल त हामीले पाइसकेकै अवस्था छ, बहिनीहरूको, छोरीहरूको होइन, वुमन्स टिम पनि त्यत्तिकै कम्पिटेन्ट छ। यहाँहरू सबैलाई म सफलताको शुभकामना व्यक्त गर्छु र निकट भविष्यमा हामी पोखरा महानगर कप पनि गर्दैछौँ। त्यसको सबै प्रारम्भिक तयारी पनि भएको छ। सम्भवतः वैशाख महिनाभरिमा यो टुर्नामेन्ट हुनेछ, बर्खा लाग्नुभन्दा अगाडि नै। त्यसमा पनि यहाँहरूले चाहिँ हाम्रो आफ्नो होस्ट टिम यहाँहरूको बिचबाटै बन्नेछ। त्यसमा पनि सफलताको हार्दिक म शुभकामना व्यक्त गर्छु। र आज यो महत्त्वपूर्ण कार्यक्रम छ, खास गरी पार्टनरसिपका लागि चाहिँ सात समुद्र पारीबाट पनि युनिभर्सिटीले जुन ढङ्गले भिक्टोरियन इन्स्टिच्युट अफ टेक्नोलोजीले यसमा पार्टनरसिप गरेको छ। अमाउन्ट कति छ त्यो अहिले ठुलो कुरा त अमाउन्टको हुन्छ नै, तथापि इनिसियल यो युनिभर्सिटी यो कलेजले पनि आउने दिनमा अझै यसलाई चाहिँ साथ सहयोग दिनेछ। र अरू सहयोगी साथीहरू सबैलाई धन्यवाद दिँदै आजको यो सिम्बोलिक हिसाबले सानो तर महत्त्वपूर्ण कार्यक्रम छ यो है। यहाँहरूको टी सर्टलाई हामीले चाहिँ जर्सीलाई सार्वजनिकरण गरेका छौँ भने सँगसँगै अब गेमका लागि सहयोगीहरूको पनि बिस्तारै यो चाहिँ आज पहिलोचोटि यो गेमका लागि सर्टेन टुर्नामेन्टको लागि भयो, अब बिस्तारै यति वर्षका लागि भन्ने खालको अनुबद्ध गर्ने खालका कुराहरू पनि हुँदै जानेछन्। किन भन्दा यो निजी क्षेत्रको र अरू सहयोगीहरूको साथ सहयोग पनि गेममा उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्पोन्सरसिप, पार्टनरसिप भन्ने कुरा त्यसमा चाहिँ अब पोखराभित्रकै पनि अरू बिजनेस हाउस र कर्पोरेट सेक्टरले पनि यसमा साथ दिनेछ भन्ने समेत दिनका लागि समेत अनुरोध गर्दै होइन, महानगरपालिका यहाँहरूको साथमा रहेको कुरा अनुरोध गर्छु र यहाँहरू सबैलाई पुनः एकचोटि यो कार्यक्रमका लागि धन्यवाद दिन चाहन्छु। आज बिहान मात्रै यो वुमन्सहरूको नेसनल लिग खेल्नका लागि सायद उपत्यकाभन्दा बाहिरबाट चाहिँ पोखराको मात्रै लेडिज टिम थियो, त्यसको बिदाई भर्खरै रङ्गशालामा हामीले गरेर आएको हो। आज बिहान चाहिँ गेमसँगै सम्बन्धित दुईवटा प्रोग्राम भयो, त्यो अलिकति ढिलो भएको कारणले यहाँहरूकोमा आउनु पनि ढिलो भयो। त्यसका लागि चाहिँ यहाँहरूले हुन त यो रेगुलर प्रोग्रामभित्रै थियो।